अस्मद्गुरुभ्यो नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्री एकादशी महात्म्य श्रवण गराउँदैछौँ र श्री लक्ष्मीनारायण मन्दिर युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। मान्धातो वाच वद ब्रह्मन् महाभाग येन श्रेयो भवेन् मम ईदृग् व्रतं ब्रह्मयोनि तेनुकम्प्यास्ति चेन्मयि। मान्धाता राजाले प्रश्न गर्नुभयो, वशिष्ठजी महाराजसँग प्रश्न गर्नुहुन्छ, हे ब्राह्मणदेव, हे महाभाग्यशाली, जसबाट मलाई श्रेय हुन्छ, कल्याण हुन्छ, त्यस प्रकारको ईदृग व्रतम, यस प्रकारको सुन्दर व्रत बताउनुहोस्। हे ब्रह्मयोनि, हजुरले कृपा गरिबक्स्योस्, कृपा गरेर बताइबक्स्योस्। वशिष्ठ ऋषि भन्नुहुन्छ, सरहस्यम सेतिहासम व्रतानां व्रतमुत्तमं, रहस्य सहित इतिहास सहित व्रतहरूमा उत्तम भएको त्यस्तो व्रत बताउँदछु। सर्वभूत फलप्रदम, सबै प्रकारको प्राणीहरूलाई फल दिनेवाला। आमलक्या व्रतम राजन महापातक नाशनम, आमलकी एकादशीको व्रत हे राजन महापापलाई विनाश गर्नेवाला छ। मोक्षदम सर्वलोकानां, सम्पूर्ण लोकलाई मोक्ष दिनेवाला र गो सहस्र फलप्रदम, हजार गोदान गरेको बराबर पुण्य दिनेवाला छ। यसमा इतिहास सहित एउटा इतिहास बताउँदछु, पुरानो इतिहास छ। अत्रैवोदाहरामीमं इतिहासं पुरातनम। जसरी व्याधाले मुक्ति प्राप्त गर्यो, जो हिंसामा संलग्न भएको थियो त्यस्तो व्याधाले पनि मुक्ति प्राप्त गरेको कथा सुनाउँदछु भनेर बताउनुहुन्छ। वैदिश नाम गरेको नगर थियो, जहाँ हृष्टपुष्ट जन मनुष्यहरू बस्ने गर्दथे। ब्राह्मणहरू, क्षत्रियहरू, वैश्यहरू, शूद्रहरूले अलङ्कृत भएको त्यो वैदिश नाम गरेको नगर थियो। अत्यन्त सुन्दर रमणीय थियो। रुचिरम नृपशार्दूल ब्रह्मघोष निनादितम, जहाँ वेदको वाणी आइरहन्थ्यो, वेदको उद्घोष भइरहन्थ्यो, वेदध्वनि आइरहने त्यस प्रकारको ठाउँमा न नास्तिको दुष्कृतिकः, कोही नास्तिक भन्ने व्यक्ति थिएन र दुष्कर्म गर्नेवाला व्यक्ति त्यस नगरमा कोही पनि थिएन। सदा सर्वदा पुण्य कर्म गर्नेवाला, वेद अध्ययन गर्नेवाला थिए। तत्र सोमान्वये राजा विख्याता शशबिन्दुकः, हजुर जानु पर्यो, हजुर गएर सबैलाई भन्नु, विख्याता शशबिन्दुकः। त त्यस भएर सोम वंशमा उत्पन्न भएका राजा शशबिन्दु नाम गरेका राजा थिए। राजा चैत्ररथो नाम धर्मात्मा सत्यसङ्गरः। त चैत्ररथ नाम गरेका राजा धर्मात्मा अत्यन्त सत्यवादी थिए। 10,000 हात्तीको बलले युक्त भएका, अत्यन्त ऐश्वर्यले सम्पन्न भएका, शस्त्र शास्त्रार्थ पारगः, शस्त्रमा पनि पारङ्गत भएका र शास्त्रार्थमा पनि पारङ्गत भएका अत्यन्त विद्वान थिए। तस्मिन् यसरी ती चैत्ररथ नाम गरेका धर्मात्मा राजाले शासन गर्दै जाँदा, पृथ्वीलाई शासन गर्दै जाँदा तस्मिन् शासति धर्मज्ञ धर्मात्मनि धराम प्रभो। यसरी धर्मात्माले जब यो धरालाई, पृथ्वीलाई पालन गरिरहेका थिए, कोही पनि कृपण व्यक्ति थिएन, कन्जुस व्यक्ति कोही पनि देखिँदैन थियो र कोही निर्धनी व्यक्ति पनि कोही पनि भेटिँदैन थियो र सधैँ सुकाल भइरहन्थ्यो, अनिकाल कहिले पनि हुँदैन थियो। सुकाल क्षेमम आरोग्यम, सधैँ सहकाल भइरहेको छ, क्षेम भने कल्याण छ, सबै निरोगी छन् त्यस राज्यमा राजाले शासन गर्दाखेरि। र विष्णु भक्तिरता लोकः तस्मिन् पुरवरे सदा, त्यस नगरमा उत्तम नगरमा चाहिँ सारा सम्पूर्ण जो मनुष्यहरू थिए ती सम्पूर्ण मनुष्यहरू विष्णु भक्तिमा निरत थिए, विष्णु भक्तिमा संलग्न थिए। त्यस्तै प्रकारले हर पूजा रताश्चैव, अनि शिवजीको पूजामा निरत भएका त्यस्ता, अनि शिवजीको पूजामा तल्लीन भएका त्यस्ता भक्तहरू पनि थिए। राजा चापि विशेषतः, राजा पनि विशेष गरेर यस्ता प्रकारले भगवानको आराधना गर्नुहुन्थ्यो। न कृष्णायाम न शुक्लायाम द्वादश्याम भुञ्जते जनः, शुक्ल पक्षको एकादशीमा र कृष्ण पक्षको एकादशीमा कुनै पनि एकादशीमा भोजन गर्दैनथे मनुष्यहरूले। सबै धर्मलाई सम्पूर्ण उपायहरूलाई परित्याग गरेर हरिभक्तिमा परायण भएर शुक्ल कृष्ण दुवै एकादशीमा भोजन नगर्ने गर्दथे। एवं संवत्सरा जग्मुरो बहवो राजसप्तम, यस्ता प्रकारले धेरै धेरै संवत्सरहरू वर्षहरू बित्दै बित्दै गए। हे राजसप्तम, हे राजामा श्रेष्ठ, हे मान्धाता राजा, यसरी धेरै समय बितिसकेपछि जनस्य सौख्ययुक्तस्य हरिभक्तिरतस्य च, यसरी हरिभक्तिमा निरत भएर हरिभक्तिमा संलग्न बनेका छन् ती सम्पूर्ण जनता जनार्दनहरू अत्यन्त सुखी आनन्दी बनेका छन्। र यसरी बितिरहेको थियो। अब धेरै समय भइसकेपछि द्वादशी तिथि आइपुगिन्, माने एकादशी आइपुगिन्। पुण्य संयुता, पुण्यले युक्त भएकी त्यस्तै एकादशी तिथि आइपुगिन्। फागुन महिनाको शुक्ल पक्षको जो आमलकी नाम गरेकी एकादशी आइपुगिन्। अनि ती आमलकी एकादशी जब आइसकेपछि त सम्पूर्ण वृद्ध बालकहरू सबै जम्मा भएर सबैले नियम बस्न लागे। एकादशीको नियमलाई ग्रहण गरेका छन्, उपवास गरेका छन्। ती मनुष्यहरूले सबैले विधिपूर्वक एकादशीको व्रत गर्दा भए। नियमं चोपवासं च सर्वे चक्रो नरा विभो, र सबैले एकादशीको व्रत गर्दा भए, किनभने यो महाव्रत हो, एकादशीको व्रत महाव्रत हो। यो महाव्रत गरेपछि कुनै व्रत बाँकी रहँदैन भनेर सबैले व्रत गर्दा भए। अनि त्यस पछाडि स्नान गरेर नदीको जलमा गएर स्नान गर्दा भए र देवालयमा गएर अब यता महाप्रभु भने राजाले पनि के गरे, लोकयुक्त भने आफ्ना प्रजाहरूलाई साथमा लिएर प्रजाहरूको साथमा देवालयमा भगवानको मन्दिरमा जानुभयो। पूर्ण कुम्भलाई स्थापित गरेर छाता उपानह इत्यादिले युक्त भएको, छाता उपानह माने खराउले युक्त त्यस्तो पञ्चरत्नले सहित भएको दिव्य सुगन्धले सुवासित भएको त्यस्तो कलश स्थापना गरेर अनि त्यहाँ धात्रीको प्रार्थना गरिन्छ, अमलाको प्रार्थना गर्दछन्। र यसरी आमलकीसँग भनेको आमलकीलाई अर्घ्य समर्पण गर्नुहुन्छ, अमलालाई अर्घ्य समर्पण गर्नुहुन्छ सबै मिलेर। धात्री धात्री समुद्भूते सर्वपातकनाशिनी आमलकी नमस्तुभ्यं गृहाणार्घ्योदकं मम भनेर, हे धात्री, हे अमला, तिमी धात्री समुद्भूते भने ब्रह्माजीबाट उत्पन्न भएकी हौ, सबै प्रकारको पापलाई विनाश गर्नेवाली छौ। हे आमलकी, हे अमला, तिमीलाई नमस्कार छ। हामीले अर्घ्य समर्पण गर्दछौँ, हामीले समर्पण गरेको यो अर्घलाई, मैले समर्पण गरेको यो अर्घलाई स्वीकार गर्नुहोस्। धात्री ब्रह्म स्वरूपासि त्वं तु रामेण पूजिता प्रदक्षिणा विधानेन सर्व पापहरा भव। हे धात्री, हे अमला, ब्रह्मस्वरूपा छौ तिमी, माने ब्रह्मस्वरूप भएकी तिमी हो र भगवान श्रीरामले पनि तिम्रो पूजा गर्नुभएको थियो। प्रदक्षिणको विधान गर्नाले सबै पापलाई तिमीले विनाश गर। र त्यही आमलकी वृक्षको मुनि, अमला वृक्षको मुनि बसेर यसरी व्रत गरेर अमलालाई अर्घ्य इत्यादि समर्पण गरेर अनि त्यहाँ जागरण बस्दा भए। तत्र सम्पूर्ण जनता जनार्दनहरू राजा महाराजाको साथमा सबैले यस्ता प्रकारले व्रत गर्दा भए भक्तिभावको साथमा। एतस्मिन्नेव काले तु व्याधस्तत्र समागतः, यसै समयमा व्याधा पनि आइपुगे। सुन्दर एउटा व्याधा आइपुगे, एकदम भोक प्यासले चाहिँ अत्यन्त व्याप्त भएका, परिश्रमले चाहिँ अत्यन्त थकानले चाहिँ थकित भएका, महाभारेण पीडितः भनेको धेरै धेरै भारी बोकेर आएका, अनि त्यो भारले पनि पीडित भएका, आफ्नो कुटुम्बका लागि जीवघात गरेर सबै धर्मबाट बहिष्कृत भएको, किनभने जसले हिंसा कर्म इत्यादि गर्दछ भने सारा धर्मदेखि बहिष्कृत बन्दछ। त्यस्तो सर्वधर्म बहिष्कृतः, सम्पूर्ण धर्मबाट बहिष्कृत भएका, आफ्नो कुटुम्बका लागि सारा भारी बोकेर आइरहेका, भोक प्यासले अत्यन्त आत्तिएका, ती तत्र जागरणं पूर्वं आमलक्या क्षुधान्वितः, त्यहाँ आएर जागरण बस्दै गरे। आमलकी एकादशीको जागरणमा चाहिँ आइपुगे, भोक प्यासले चाहिँ युक्त भएका। दीपमाला कुलम दृष्ट्वा तत्रैव निषसादश, दीपमाला गरिएको आमलकी वृक्षको वरिपरि दीपमाला गरेर यसरी दीपावली गरिएको थियो। त्यो देखेर चाहिँ त्यहीँ बस्नु भयो त्यो व्याधा पनि, यो के होला, ओहो के गरेको होला भनेर त्यहाँ आश्चर्यचकित भएर बस्नुभयो। अनि आश्चर्यचकित पनि बन्यो। अनि त्यहाँ उसले कलश स्थापना गरेको पनि देख्यो, जहाँ सुनको प्रतिमा राखेर भगवान दामोदरको पूजा गरिएको थियो। त्यस्तो कलशको पनि उसले दर्शन प्राप्त गर्यो। ददर्शामलकी वृक्षम, आमलकी वृक्षलाई पनि उसले दर्शन पायो, भनेको अमलाको वृक्षको पनि दर्शन पायो र त्यहाँ रहेका दीपहरूको पनि दर्शन पायो। र त्यहाँ फेरि भगवानका भक्तहरूले वैष्णव आख्यान वर्णन गरेको पनि सुन्दा भए। वैष्णवं च तथाख्यानं श्रुत्वा शुश्राव पठतां नृणां, सबैले भन्दै गरेको त्यस्तो वैष्णव आख्यानलाई, विष्णु भगवानको कथालाई पनि सुन्दा भए। ती व्याधाले पनि सुन्यो, एकादशीको महात्म्य पनि सुन्यो। सबै एकादशी महात्म्यहरू सुनाइरहनु भएको थियो। भोक प्यासले आत्तिए तापनि अनि एकादशी महात्म्य पनि सुने। अब यसरी बस्दा बस्दै जागरण बस्दा बस्दै रात पुरै बितेर गयो। रातभरि जागरण बसे, महात्म्य सुने, हरिकीर्तन भयो, सबै भयो र आश्चर्यचकित हुँदा हुँदै रात बित्यो। जागरण पनि भएछ व्याधाको। त जब प्रभातको समय भयो, बिहानको समय भइसकेपछि अब मनुष्यहरू सम्पूर्ण आफआफ्नो नगरमा प्रवेश गर्दा भए। ती जनताहरू जति आएका थिए व्रत गर्न आमलकी वृक्षको मुनि आएर व्रत गरेका, अनि उनीहरू आफआफ्नो नगरमा जाँदा भए। अब व्याधाले पनि घरमा आएर एकदम प्रसन्न मनले अर्को दिन भोजन गर्दभयो। र धेरै समय पछाडि अब उसको पाञ्च भौतिक शरीर नष्ट भयो है, प्राण त्याग गर्यो त्यो व्याधाले। तर एकादशीको प्रभावले गर्दा रात्रिमा जागरण पनि बसेको हुनाले, आमलकी एकादशीको व्रत गरेको हुनाले र रात्रि जागरण बसेको प्रभावले गर्दा सुन्दर राज्य प्राप्त गर्दभयो। त्यो व्याधाले त सुन्दर राजा बनेछ। अनि राज्यम प्रपेदे सुमह चतुरङ्ग बलान्वितम, चतुरङ्गिणी सेनाले युक्त भएको, हात्ती घोडा पैदल सेना रथ है, यिनीहरूको सेनाले युक्त भएको त्यस्तो चतुरङ्गिणी सेनालाई प्राप्त गरे। र जयन्ती नाम गरेको नगरीमा विदुरथ नाम गरेको राजा थिए। ती विदुरथको पुत्र बनेर है वसुरथ नाम गरेका अत्यन्त बलशाली बनेर यिनी जन्मिँदा भए। ती व्याधा के भयो त भन्दा यसरी राजकुमार भएर जन्मिँदा भए। र त्यस प्रकारले चतुरङ्ग बलोपेतो धनधान्य समन्वितः, आमलकी एकादशीको प्रभावले गर्दा चतुरङ्गिणी सेनाले युक्त भएका, धनधान्य धन सम्पत्तिले भरिभराउ परिपूर्ण भएका, दशायुतानि ग्रामाणाम 10,000 गाउँहरूलाई भयवर्जितः, भयले रहित भएर भोग गर्दथे। तेजले गर्दा तेज कति थियो त भन्दा सूर्य समान गरे। उसको तेज कस्तो थियो ती राजाको भन्दा, यी राजाको त भन्दाखेरि हो वसुरथ नाम गरेका राजा बनेका। त त्यो वसुरथको तेज चाहिँ सूर्य समान तेज थियो। कान्तिको तेजको किरणको कुरा गर्ने, उनको शरीरबाट जो किरण तेज थियो नि त्यो कान्तिको चन्द्रमा समान थियो कान्ति। फेरि पराक्रममा विष्णु भगवान समान, अनि क्षमा गुण चाहिँ पृथ्वी समान, पृथ्वीले अत्यन्त क्षमा गर्नुहुन्छ। त्यस्तै प्रकारले क्षमया पृथ्वी समः पराक्रमे विष्णु समः, अत्यन्त धार्मिक राजा बने अरे ती है। धार्मिक सत्यवादी च, धार्मिक पनि थिए, सत्यवादी थिए र विष्णु भक्ति परायण। मेन कुरो के थियो त भन्दा विष्णु भक्तिमा उनी अत्यन्त तल्लीन बन्दथे, भगवान विष्णुको भक्ति गर्ने त्यस्ता भए। र ब्रह्मज्ञ कर्मशीलश्च, ब्रह्मलाई जान्नेवाला कर्मशील, प्रजा पालन गर्नमा तत्पर भएका, विभिन्न प्रकारका यज्ञहरू गर्ने भएका, यजते विविधान यज्ञान, विभिन्न प्रकारका यज्ञ यागादिहरू लगाउने राजा अत्यन्त अर्काको शत्रुको घमण्डलाई चाहिँ चुर चुर गर्नेवाला त्यस्तो भए। विभिन्न प्रकारका दान प्रदान पनि उनले गर्दा भए। दान अनि विविधान्येव प्रददाति च सर्वदा, विभिन्न प्रकारका दानहरू पनि सदा सर्वदा दिने गर्दथे। एक समयमा अब यिनै एकदा मृगयाम यातो दैवान मार्ग परिच्युतः, यिनै एक समयमा यसरी चाहिँ शिकार खेल्नु भनेर वनमा गएका थिए। दैव संयोगवश बाटो भुलेछन्, बाटो भुलेर ओहो कता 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 हराएछन्, दिशा विदिशा केही पनि थाहा भएन, पूर्व पश्चिम उत्तर दक्षिण राजाले जानेनन्। अब के गरे त भन्दा गहन जङ्गलमा चाहिँ उपधाएछ दोर्मूले। अब त्यस पछाडि के गर्ने कसो गर्ने, अब उनले के गर्दा भने यसरी हात राखेर के पूर्वमा हात राखेर त्यो जङ्गलमा चाहिँ अब भोक प्यासले पनि आत्तिएका छन् अनि अत्यन्त भोक प्यासले आत्तिरहेका थिए। त्यसै बेलामा यसरी हात यस्तो राखेर चाहिँ बसिरहेका थिए, कता हो कता जाने हो कता के गर्ने हो भनेर किम कर्तव्य विमूढ भएर बसिरहेको बेलामा भोक प्यासले आत्तिरहेको बेलामा यसै बिचमा म्लेच्छ गणहरू पनि आएछन्। पर्वतान्तर वासभाग, अरू अरू पर्वतमा बस्ने भएका ती म्लेच्छ गणहरू आए। आएर त्यहाँ देखे कि हो राजा परबलार्दन, अर्काको शत्रुलाई चाहिँ समाप्त पार्नेवाला यो राजा खतरनाक राजा हो भनेर उनीहरू आए। कृत पहिलेदेखि चाहिँ विरोध रहेछ, यिनीहरूसित शत्रुता रहेछ। सर्वदेव दैव उपतापिता, यिनीहरू अत्यन्त दुखित भएर के गरे त भन्दा वरिपरिबाट चाहिँ चारैतिरबाट घेराबन्दी गरे, राजालाई घेराबन्दी गरे। ततस्तस्तु राजानं भूरि दक्षिणम, अत्यन्त धेरै धेरै दक्षिणा दिने भएका ती राजालाई वरिपरिबाट चाहिँ यसरी बसेर घेर्दा भए अनि भन्नलाई हन्यताम हन्यताम, मार मार मार, यो हाम्रो पहिलेको शत्रु हो, यसलाई समाप्त पार्नुपर्छ, यही यो मौका एक्लै छ, अहिले यसो बसेर झोक्रेर बसेको बेला छ, यही बेलामा समाप्त पार्नु पर्दछ भन्न लाग्यो। किनभने अनेन निहता पूर्वं पितरो भ्रातर सुतः, यिनले अब हाम्रा पिताहरूलाई होइन, भाइलाई, पितालाई, भाइहरूलाई होइन, बाबु यस्ता प्रकारले भाइ भतिजाहरूलाई अनि छोरा नातिहरूलाई, भान्जाहरूलाई, मामाहरूलाई सबैलाई चाहिँ यिनले समाप्त पारेका हुन्। त्यस भएको हुनाले समाप्त पारे, कतिलाई मारे, कतिलाई निष्कासित गरे आफ्नो देशबाट, आफ्नो स्थानबाट। त्यसबाट 10 दिशातिर चाहिँ यसरी धपाउँदा भए। त्यस कारणले गर्दा यिनलाई मार्नुपर्छ भनेर सबै मार्न ठिकठाक परे, सब आक्रमण गर्न लागे म्लेच्छगणहरूले। पास पट्टिस आदि गरेका ती शस्त्र अस्त्रहरू, खड्ग बाण धनुषहरू साथमा लिएर बस आक्रमण गर्न लागे। अब वरिपरि चारैतिरबाट राजानम हन्तुमुद्यताः, राजालाई मार्न उनीहरू ठिकठाक पर्दछन्। सबै शस्त्रहरू लाग्छन् हेर्छ, उनीहरूले शस्त्र प्रयोग गर्दछन्। सर्वाणि शस्त्राणि समाद्रवन्ति, सबै शस्त्रहरू त प्रयोग हुन्छन्, जान्छन्। नवै शरीरे प्रविशन्ति तत्र तस्य, तर राजाको शरीरमा चाहिँ त्यो प्रवेश गर्दैन, त्यो शस्त्र अस्त्रहरूले छुँदै छुँदैन अरे, गोप्दै गोप्दैन। के रहेछ ओहो भनेर आश्चर्यचकित भए। सम्पूर्ण शस्त्र अस्त्र सबै सकियो म्लेच्छहरू। अब त्यस पछाडि त गत देह जीवाः है, उनीहरूको त देह शरीर समाप्त भयो। पछि त के भयो, म्लेच्छ समाप्त भए, उनीहरूको शस्त्र अस्त्रले काम गरेन। पदापि चलितुम तत्र नसे कुस्तिर, एक पाइला पनि उनीहरू सर्न सक्दैनन्, भाग्न पनि सक्दैनन् अरे, त्यस्तो अवस्था भयो। किन राजा एक्लै देखेर उनीहरूले गर्न खोजेका थिए, समाप्त पार्न खोजेका। शस्त्र अस्त्रहरू सबै कुण्ठित हुँदा भए, सम्पूर्ण मूढ चित्त भएका तिनीहरूको सारा समाप्त भयो। ती दिनहीन बन्दा भए, जो मार्न भनेर आएका थिए उनीहरू अत्यन्त दुखित हुँदा भए। यसै समयमा त राजाको शरीरबाट एउटी प्रमदा भने देवी प्रकट भइन्। सर्वावयव शोभना, सम्पूर्ण अवयव भनेको सम्पूर्ण अवयव चाहिँ अत्यन्त सुन्दर छ, दिव्य गन्धले युक्त भएकी, दिव्य वासना मग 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 वासना पनि आइरहेको छ, दिव्य गरगहना लगाएकी देवी प्रकट हुनुभयो। र दिव्य मालाहरू धारण गरेकी भ्रुकुटी कुटिलालना, एकदम टेढो टेढो भ्रुकुटीले यसरी आँखी भौँले हेर्नेवाली, एकदम फुलिङ्गा जस्तो के आगोको फिलिङ्गो जस्तो चाहिँ आँखाबाट चाहिँ निस्के जस्तो त्यस्तो हो। भमन्तम पावकम बहु, अनि आँखाबाट चाहिँ एकदम होइन यसरी चाहिँ आगो वमन गरेको हो कि जस्तो देख्ने त्यस्तो देवी प्रकट भएकी छिन्। चक्रोद्यतकरा, हातमा चाहिँ चक्र हातमा लिएर भुनुनुन्न पारेर यस्तो किसिमले हातमा लिएकी छिन्, कालरात्रि जस्तो मानिने ती देवी प्रकट भएकी छिन्। अभ्यधावत सङ्क्रुद्ध, अनि एकदम क्रुद्ध भएर तिनी देवी चाहिँ बस ती म्लेच्छगणहरूको अघि अघि सबै तिनीहरूलाई समाप्त पार्नको लागि अगाडि बढ्दै भइन्। अत्यन्त दुखित नियता सेता म्लेच्छ, ती म्लेच्छहरूलाई चाहिँ समाप्त गरे जो विकर्ममा भने दुष्कर्ममा लागेका थिए, जो चाहिँ होइन जो निशस्त्र भएको व्यक्तिलाई चाहिँ मार्न उनीहरू तत्पर भएका थिए, हो तिनीहरूलाई चाहिँ दुष्कर्ममा लागेका अधर्ममा लागेका तिनीहरूलाई समाप्त पारिदिनुहुन्छ। ततो राजा निबुद्ध सन्, राजा त्यस पछाडि जागे, राजा जागेर यसो हेरेको त म आश्चर्य देख्दा भए सारा म्लेच्छहरू समाप्त भएका छन् है। अद्भुत त्यो कुरालाई देखेपछि म्लेच्छगणान हतान म्लेच्छगणान दृष्ट्वा राजा हर्षमवापसः, सारा म्लेच्छका गणहरू समाप्त भएको देखेपछि राजा अत्यन्त हर्षित हुनुभयो। ओहो कसले मारे होला यी म्लेच्छका गणहरूलाई, मेरा शत्रुहरूलाई। ओ अत्यन्तम वैरिणो मम, मसँग अत्यन्त वैरभाव राख्नेवाला यिनीहरू थिए, कसले होला यो महान कर्म गरेको, मेरो हित चाहनेवाला कसले, कुनै व्यक्तिले गरे होला। एतस्मिन्नेव काले तु, यसै समयमा त आकाशवाणी भयो। ओ तम आकाशवाणी पनि भयो। तम स्थितं नृपतिं दृष्ट्वा निष्कामं विस्मयान्वितम्, आकाशवाणीबाट अब यसरी यसरी चाहिँ त्यहाँ बताइदिनु भयो है। राजा चाहिँ यसरी निष्काम अनि कुनै कामना नलिएका आश्चर्यचकित भएका तिनलाई देखेपछि अब केशव भगवान भन्दा अर्को रक्षक कोही पनि छैन, दोस्रो रक्षक कोही पनि छैन, भगवान केशवले नै हाम्रो रक्षा गर्नुहुन्छ। वनात् तस्मात् स कुशली, अब वनबाट यसरी कुशलपूर्वक अब फेरि आफ्नो राज्यमा आइपुग्नुभयो। राजा आइपुग्दा भए र धर्मात्मा ती राजाले अब पृथ्वीको राज्य गर्दा भए। धरायाम देवते सबत, देवताको मालिक जस्तै गरेर पृथ्वीको राज्य गरेर आनन्दपूर्वक बस्दा भए ती राजाले भनेर बताएको छ। वशिष्ठ ऋषिले भन्नुहुन्छ। त्यस भएर वशिष्ठ उवाच तस्मात् आमलकीं राजन ये कुर्वन्ति नरोत्तमः। त्यस कारणले गर्दा हे मान्धाता राजा, आमलकी एकादशी व्रत जुन मनुष्यहरूले गर्दछन्, मनुष्यमा उत्तम भएका ती मनुष्यहरूले जसले व्रत गर्दछन् भने तिनीहरूले अवश्य पनि वैष्णव लोकलाई प्राप्त गर्दछन्। यसमा कुनै विचार गर्नु पर्दैन, विचार गर्नुपर्ने छैन। त्यस भएर अहिले पनि 7 गते हैन, 7 गते भोलि एकादशी परेको छ, आमलकी एकादशी। त त्यस भएको हुनाले एकादशीमा सबैले व्रत गरौँ र एकादशीको नियमलाई धारण गरौँ। सबैको मङ्गल होस्, सबैको कल्याण होस्। र गण्डकी नदीको किनारबाट हामी नारायणघाट देवघाट धामको निकटबाट यो एकादशी महात्म्य श्रवण गराइरहेका छौँ। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्रीमती रामानुजाय नमः। श्री एकादशी महारानी को श्री जगद्गुरु भाष्यकार रामानुज स्वामीजी महाराज को वैदिक सनातन धर्म को।
जय। जय हो। जय।